सबै साथीहरूलाई स्वागत छ नेपाली स्मार्ट लोकसेवा युट्युब च्यानलमा। अधिकृत नासु तथा खरिदारको सङ्घीय निजामती अन्तर्गतको विज्ञापन छिटै खुल्दैछ। आगामी महिनामा अधिकृत, त्यसपछि नासु र खरिदार लगत्तै खुल्दैछ। यही सन्दर्भमा अधिकृत नासु तथा खरिदारको अनलाइन क्लास युट्युब मार्फत सञ्चालन नेपाली स्मार्ट लोकसेवा इन्स्टिट्युटले गरिरहेको छ। त्यस्तै गरी सबै पेपरको अनलाइन क्लास र सबै पेपरको पिडिएफ नोट मेल मार्फत उपलब्ध गराइरहेको छ। अधिकृत नासु तथा खरिदारको तयारीमा हुनुहुन्छ भने हाम्रो अनलाइन क्लास लिन नबिर्सिनु होला र त्यसै गरी पिडिएफ नोट सहित अध्ययनलाई अझै व्यापक बनाउन, अध्ययनलाई अझै मजबुत बनाउन, अझै अध्ययनलाई अझै बढाउनको लागि हाम्रा पिडिएफ नोट सरल ढङ्गबाट बनाइएका छन्, त्यो पनि लिन नभुल्नुहोला। सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले नेपाल स्मार्ट लोकसेवा इन्स्टिट्युटद्वारा तयार गरिएको अनलाइन क्लास र पिडिएफ नोटको लागि सम्पर्क 9836 48434, 9819287552। आज मैले लोकसेवा विशेष दैनिक भाग 6 लिएर उपस्थित भएको छु। म प्रस्तुतकर्ता अधिकृत नन्दप्रसाद भट्टराई तपाईँलाई पुनः नेपाली स्मार्ट लोकसेवा युट्युब च्यानलमा स्वागत गर्दै आजको दैनिक भाग सुरु गरौँ। पहिलो नम्बर प्रश्नबाट। सन्दकपुर गाउँपालिका कुन जिल्लामा पर्दछ? निकै चर्चित सन्दकपुर गाउँपालिका इलाम जिल्लामा पर्दछ। उपत्यकाका चार नारायण भनेर कुन कुन नारायणलाई चिनिन्छ, कुन कुनलाई चिनिन्छ? उपत्यकाका चार नारायण भन्ने गर्छौँ हामी। उपत्यकामा चार नारायणहरू रहेका छन्। भक्तपुरको चागु नारायण, काठमाडौँको शेष नारायण र इचङ्गु नारायण र ललितपुरमा बिसङ्कु नारायण गरेर चारवटा उपत्यकामा नारायणहरू रहेका छन्। मङ्सिर 14 गते उपनिर्वाचन हुँदैछ। यो 2076 साल मङ्सिर 14 गते विभिन्न स्थानका स्थानीय सरकार, प्रदेश सरकार, प्रदेश र सङ्घको लागि प्रतिनिधि सभाका लागि विभिन्न ठाउँमा जुन चाहिँ रिक्त ठाउँहरू छन्, खाली भएका ठाउँहरू, त्यसमा उपनिर्वाचन हुँदैछ र मङ्सिर 14 गते हुने उपनिर्वाचनमा कति मतदाता रहेका छन् भन्ने प्रश्न रहेको छ। 4,54,114 जना मतदाता। प्रश्न नम्बर 4 तर्फ गएँ। भित्री चक्रपथको लम्बाइ कति रहेको छ? भित्री चक्रपथको लम्बाइ 27.2 किलोमिटर रहेको छ। प्रश्न नम्बर 5 तर्फ जान्छु। अमेरिकी सञ्चार संस्था सीएनएनले जारी गरेको एसियाका 13 उत्कृष्ट सूचीमा नेपालको स्थान कतिौँ रहेको छ, कति स्थानमा परेको छ भन्ने प्रश्न रहेको छ। अमेरिकी सञ्चार संस्था जुन छ सीएनएनले जारी गरेका एसियाका 13 उत्कृष्ट पर्यटकीय स्थलहरू ठाउँहरूको सूचीमा नेपालको कास्की जिल्लामा रहेको अन्नपूर्ण गाउँपालिकाको 10 र 11मा अवस्थित घान्द्रुक परेको छ, जुन कास्कीको अन्नपूर्ण गाउँपालिका अन्तर्गत पर्दछ। अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 10 र 11मा अवस्थित रहेको छ घान्द्रुक। प्रश्न नम्बर 6 तर्फ गएँ। नेपालले हालसम्म कतिपटक सागको साउथ एसियन गेम भनौँ सागको आयोजना गरेको छ? अहिलेसम्म नेपालले यो अहिले भर्खरै आयोजना गर्दै गरेको अब 2019 डिसेम्बर 1देखि डिसेम्बर 10सम्म सञ्चालन हुने सागको 13औँ गेमसहित नेपालले 3 पटक सागको आयोजना गरेको छ। सन् 1983मा पहिलो साग नै नेपालमा सञ्चालित थियो। नेपालले पहिलो साग गेमको आयोजना गरेको थियो। सन् 1979मा तेस्रो सागको आयोजना गरेको थियो र सन् 2019मा 13औँ साग नेपालले आयोजना गरेको छ। यो अहिलेसम्म 3 पटक नेपालले साग साउथ एसियन गेमको आयोजना गरिसकेको छ। सागको जन्मदाता भनेर तत्कालीन राखेप राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव शरदचन्द्र शाहलाई चिनिन्छ। उहाँकै तदारुकतामा यो साग गेमको सुरुवात भएको हो। उनी नेपालका राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव थिए। शरदचन्द्र शाह, तत्कालीन सदस्य सचिव शरदचन्द्र शाहलाई नै सागको साउथ एसियन गेमको जन्मदाताको रूपमा लिने गर्दछौँ। हालसम्म नेपालको सागमा स्वर्ण पदक जितेको सङ्ख्या 74 पुगेको छ। हालसम्म नेपालले सागमा 74 स्वर्ण जितेको छ। सुरु सुरुमा सागलाई चाहिँ सुरुमा साफ भनिन्थ्यो, पछि यसलाई साफलाई साउथ एसियन गेम्स सागको रूपमा परिणत गरियो। प्रश्न नम्बर 7 तर्फ गएँ। दधिराज सुवेदी राष्ट्रिय भाषा साहित्य पुरस्कार 2076 कसलाई प्रदान गरियो?
यो निकै महत्त्वपूर्ण समसामयिक ज्ञान हो। दधिराज सुवेदी राष्ट्रिय भाषा साहित्य पुरस्कार 2076बाट कवि डाक्टर विष्णु विभु घिमिरे सम्मानित हुनुभएको छ। यो 51,000 राशिको भाषा साहित्य पुरस्कार रहेको थियो। अब नेक्स्ट क्वेसनतर्फ जाउँ, प्रश्न नम्बर 8तर्फ। जनगणतान्त्रिक बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिद कहिले नेपालको औपचारिक राजकीय भ्रमणमा आउनुभएको हो? आउनुहुनेछ होइन, आइसक्नु भएको छैन, आजको दिनसम्म अब आउनुहुनेछ भनेर भन्नु पर्यो। र औपचारिक राजकीय भ्रमणमा यही कार्तिक 26 देखि 29 सम्म उहाँ राजकीय भ्रमणमा आउनुहुनेछ। यसको थप जानकारी तपाईँलाई गराउने नै छौँ। अर्को प्रश्नतर्फ गएँ। भारतको सर्वोच्च अदालतले अयोध्याको अर्को ठाउँमा जुन चाहिँ यो निकै विवादित लामो समय शताब्दी अगाडिदेखि नै, 2-4 शताब्दी अगाडिदेखि नै, 200-300 वर्ष अगाडिदेखिको निकै विवादित स्थल हो यो अयोध्याको। यसमा हिन्दू र मुस्लिम बिचको दोहोरो दाबी रहेको थियो र अहिले भारतको सर्वोच्च अदालतले अयोध्याको अर्को ठाउँमा मस्जिद बनाउन र अहिलेको जुन चाहिँ मस्जिद भएको ठाउँमा त्यो चाहिँ अयोध्याको चाहिँ जग्गा भएको भनेर कायम गरेर सर्वोच्चले फैसला गरेको छ। यो निकै महत्त्वपूर्ण आदेश हुनसक्छ। यो भारतको लागि निकै महत्त्वपूर्ण छ र यो हाम्रो समसामयिकमा पनि सोध्न सक्ने क्वेसन हो। यो 2019 नोभेम्बर 9 मा भारतको सर्वोच्च अदालतले आदेश दिएको थियो। अब प्रश्न नम्बर 10 तर्फ गएँ। सीता गुफा कुन क्षेत्रमा पर्दछ? यो सीता गुफा को लागि प्रचार प्रसारको जरुरी छ भनेर विभिन्न पत्रपत्रिकाहरूमा आइरहेको छ। यो सीता गुफा चाहिँ धार्मिक पर्यटकीय स्थल देवघाट, जुन तनहुँ र चितवन जिल्लाको सिमानामा पर्दछ। चितवनको केही भाग र तनहुँ नारायणीपारी तनहुँको धेरै भाग चाहिँ देवघाटले ओगट्दछ। यो चाहिँ सीता गुफा देवघाट अहिलेको धार्मिक पर्यटकीय स्थल देवघाटमा पर्दछ। मुलुककै जेठो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड, नेपालको सबैभन्दा पहिलो स्थापना भएको ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडको स्थापना कहिले भएको हो भन्ने 11औं नम्बर प्रश्नमा म गएँ। विक्रम सम्वत 1994 कार्तिक 30 गते नेपालकै यो मुलुककै सबैभन्दा जेठो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडको स्थापना भएको हो। यस ब्याङ्कमा नेपाल सरकारको अहिले 62.21% र सर्वसाधारणको 37.79% सेयरको अथवा लगानी रहेको छ, सेयरको हिस्सा रहेको छ। नेपालकै पहिलो ब्याङ्क, नेपालको पहिलो आधुनिक ब्याङ्क पनि भन्ने गर्छौँ हामीले नेपाल ब्याङ्क लिमिटेड 1994 कार्तिकको 30 गते। प्रश्न नम्बर 12 तर्फ गएँ। अन्तु पोखरी कुन जिल्लामा पर्दछ? निकै चर्चित स्थान अथवा पोखरी अन्तु पोखरी इलाम जिल्लामा पर्दछ। गण्डकी जलविद्युत आयोजनाको क्षमता कति रहेको छ? पछिल्लो समय यो विभिन्न कारणले सञ्चालनमा कठिनाइ आइरहेको गण्डक जलविद्युत आयोजना, यसको क्षमता चाहिँ यो जलविद्युत आयोजनाको कुल क्षमता 15 मेगावाटको रहेको छ। प्रश्न नम्बर 14 पनि हामी सागकै प्रश्न आइपुगेको छ। 13औं सागमा कति खेल समावेश गरिने भएको छ? यो एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन हुनसक्छ। 13औं सागमा 28वटा खेल समावेश गरिने भएको छ। यही डिसेम्बर 1 टु डिसेम्बर 10 सम्म नेपालको काठमाडौँ र पोखरामा सञ्चालन हुन गइरहेको 13औं सागमा 28वटा खेल समावेश गरिने भएको छ। प्रश्न नम्बर 15 तर्फ, विश्वमा विभिन्न प्रदूषित सहरहरू रहेका छन्। विश्वका प्रदूषित सहरहरूमध्ये ती सहरहरूमध्ये नेपाल चाहिँ कति नम्बरमा पर्दछ भन्ने प्रश्न छ। विश्वका प्रदूषित सहरहरूमा नेपालको विशेष गरी काठमाडौँ, नेपाल चाहिँ 7 नम्बरमा पर्दछ। यो पनि अझै काठमाडौँ, विशेष गरी काठमाडौँलाई प्रदूषित सहरको रूपमा मापन गरिएको हो। प्रश्न नम्बर 16 छ, I will rather like to be ruled by one lion than by 100 rats। सयौँ मुसाहरूबाट भन्दा एउटा बाघबाट आफू चाहिँ शासित हुन रुचाउँछु भन्ने यो भनाइ कसको? I would rather like to be ruled by one lion than by 100 rats। यो भनाइ चाहिँ भोल्टेयरको हो। अब प्रश्न नम्बर 17 तर्फ गएँ। सार्कको जुन छ सार्कको कुन अङ्गलाई कार्यकारी अङ्गको रूपमा लिइन्छ? सार्कमा विभिन्न अङ्गहरू रहे, जस्तै सार्कको स्थायी समितिको जुन स्थायी समिति छ त्यसलाई हामीले कार्यकारी अङ्गको रूपमा लिन्छौँ अथवा सार्कको कार्यकारी अङ्ग भनेकै स्थायी समिति हो। अधिकृत नासु तथा खरिदारीको अनलाइन क्लास र पिडिएफ नोटको बारेमा म तपाईँलाई अगाडि नै बताइसकेको छु। तपाईँले अब यसरी दिनौँ जस्तो हाम्रो समसामयिक जानकारी प्रदान गरिरहेका छौँ। यी विभिन्न कुराहरू अब हाम्रा पिडिएफ नोटहरूमा पनि समावेश गरिएका छन्। त्यस्तै गरी अब पुरै पेपरका पिडिएफ नोट हामीले वितरण गर्ने कार्य सुरु गरिरहेका छौँ। अब रिटर्न पेपरको पनि हामी छिटै क्लासहरू सञ्चालन गर्दैछौँ। यी जानकारीसहित फेरि म 17 नम्बर प्रश्नतर्फ गएँ। सार्कको कुन 17 नम्बर मैले भनिसकेको छु। अब 18 नम्बरतर्फ गएँ। विश्वकै सर्वश्रेष्ठ टेनिस खेलाडी नोभाक जोकोभिच चाहिँ जुन स्विडेनका नागरिक हुन्। माथिल्लो त्रिशुली 1 जलविद्युत, माथिल्लो त्रिशुली फर्स्ट भनौँ, अप्पर त्रिशुलीको फर्स्ट जलविद्युतको क्षमता कति मेगावाट उत्पादन क्षमता रहेको छ भन्ने प्रश्न छ। माथिल्लो त्रिशुली फर्स्ट यो जुन चाहिँ छ एक जलविद्युतको उत्पादन क्षमता 116 मेगावाट रहेको छ। नेपालकै पहिलो वन्यजन्तु अस्पताल, वन्यजन्तुको लागि उपचारका लागि अब हामीले सुनेका छौँ मानिसको त हस्पिटल हुन्छ नै, यसरी नै वन्यजन्तुको लागि पनि हस्पिटल खुलेको छ। नेपालकै पहिलो पटक भनौँ न, नेपालमै पहिलो यो वन्यजन्तु हस्पिटल भन्ने न्यू कन्सेप्ट हुनसक्छ। हामीलाई चाहिँ वन्यजन्तुको लागि पनि त हस्पिटल खुल्दो रहेछ भन्ने कुरा तपाईँलाई पनि अब पहिलोचोटि सुन्दै हुनुहुन्छ भने अचम्म लाग्न सक्छ। यो कुन ठाउँमा रहेको छ भन्ने प्रश्न रहेको छ। नेपालकै पहिलो वन्यजन्तु हस्पिटल चाहिँ चितवन जिल्लाको सौराहामा रहेको छ। सौराहा जुन पर्यटकीय नगरी पनि हो, धेरै नेपालमा सबैभन्दा धेरै पर्यटन आउने राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। त्यसैको वरिपरि रहेको क्षेत्र सौराहा क्षेत्र हो, जुन चाहिँ पोखरा, काठमाडौँ पोखरा पछिको धेरै पर्यटक आउने क्षेत्र पनि हो सौराहा। अब म गएँ आजको लागि अन्तिम प्रश्नतर्फ। भैरव स्मृति पुरस्कार 2075बाट कसलाई सम्मानित गर्ने भइएको छ? भैरव स्मृति पुरस्कार 2075बाट मणिक रत्न शाक्यलाई सम्मानित गर्ने भइएको छ। यो हास्यव्यङ्ग्य साहित्य लेखन, सङ्कलन, सम्पादन, प्रचार प्रसार र प्रवर्धनमा लामो समय क्रियाशील रहे बापत उहाँलाई सम्मानपत्रसहित 21,000 नगद प्रदान गरिने भएको छ। भैरव स्मृति पुरस्कार 2075 मणिक रत्न शाक्य। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षा गर्दैछौँ। तपाईँ नयाँ हुनुहुन्छ यस च्यानलमा भने तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, नजिकको बेल आइकन प्रेस गर्नुहोस्। हामीले तपाईँलाई लोकसेवा सम्बन्धी विविध जानकारीहरू दिन्छौँ र तपाईँले छिटोभन्दा छिटो बेल आइकन प्रेस गरिसकेपछि हाम्रा नोटिफिकेसन्सहरू तपाईँलाई आउने गर्दछ। त्यस्तै गरी लाइक, यो भिडियो मन परेमा लाइक गर्न नबिर्सिनु होला, सेयर गरिदिनु होला सबै सामु पुर्याइदिनको लागि। आजको भने यो श्रृङ्खला यहीँ सकिएको छ। अर्को श्रृङ्खलामा भोलि भेटौँला। हस्त, नमस्ते।